आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ शून्य भोकमरी र नेपाल अथवा जिरो हङ्गर एन्ड नेपालको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ नो पोभर्टी एन्ड नेपालको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। ल सुरु गरौँ है त। शून्य भोकमरी र नेपाल अथवा जिरो हङ्गर एन्ड नेपाल दिगो विकासका 17 लक्ष्यहरू मध्ये शून्य अन्त्य गर्ने, खाद्य सुरक्षा तथा उन्नत पोषण सुनिश्चित गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने विषयवस्तुहरू समाविष्ट छन् है। अब दिगो विकासका 17 लक्ष्यहरू मध्ये शून्य अन्त्य गर्ने भयो, खाद्य सुरक्षा तथा उन्नत पोषण भने चाहिँ एकदमै राम्रो पोषण सुनिश्चित गर्ने अथवा निश्चित गर्ने र दिगो कृषिको प्रवर्धन अथवा प्रमोसन गर्ने विषयवस्तुहरू चाहिँ यो शून्य भोकमरी र नेपालमा चाहिँ समाविष्ट अथवा समावेश रहेछन् है। शून्य भोकमरी र नेपाल चाहिँ हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्टको दोस्रो गोलको रूपमा हामीले लिन सक्छौँ है। यस लक्ष्यका सहायक लक्ष्यहरू निम्न अनुसार रहेका छन्। अब यसका सहायक लक्ष्यहरूको बारेमा हामी चर्चा गरिहालौँ। नम्बर 1 मा रहेको छ सन् 2030 सम्ममा भोकमरीको अन्त्य गर्ने तथा सबै नागरिक खास गरी शिशु लगायत गरिब र जोखिमपूर्ण स्थितिमा रहेकालाई वर्षभरि नै सुरक्षित, पौष्टिक र पर्याप्त खाद्यको पहुँच सुनिश्चित गर्ने है। अब सन् 2030 सम्ममा चाहिँ भोकमरीको अन्त्य गर्ने तथा सबै नागरिकको खास गरी शिशु लगायत, शिशु भने चाहिँ बच्चाहरू अनि गरिब भइहाल्यो र जोखिमपूर्ण स्थितिमा रहेकाले चाहिँ वर्षभरि नै सुरक्षित राख्नु पर्यो, पौष्टिक र पर्याप्त खाद्य पहुँच सुनिश्चित गर्ने चाहिँ यसको चाहिँ सहायक लक्ष्य रहेको छ। शून्य भोकमरी र हाम्रो नेपालको चाहिँ यो चाहिँ पहिलो सहायक लक्ष्य चाहिँ यो भयो है। त्यसै गरी नम्बर 2 मा चाहिँ सन् 2030 सम्ममा सबै खाले कुपोषण अन्त्य गर्ने र 2025 सम्म 5 वर्ष मुनिका बालबालिकाहरूको तौल कम हुने र दुब्लो पातलो हुने जस्ता रोग सम्बन्धी अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्ने तथा किशोरी, गर्भवती र सुत्केरी महिला र वृद्ध वृद्धाहरूको पोषण सम्बन्धी आवश्यकता सम्बोधन गर्ने है। अब नम्बर 2 मा चाहिँ के भनेको छ भने चाहिँ 2030 सम्ममा चाहिँ सबै खालको कुपोषणको चाहिँ अन्त्य गर्नु पर्यो। अनि 2025 सम्म चाहिँ 5 वर्ष मुनिका बालबालिकाको तौल कम हुने, दुब्लो पातलो हुने अवस्था हानि त्यस्तो रोग सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्ने चाहिँ उद्देश्य राखिएको छ। त्यसका साथै किशोरी, गर्भवती र सुत्केरी, किशोरी भने चाहिँ किशोर किशोरी अवस्था भन्छौँ हामीले, 10 वर्षदेखि 19 वर्षसम्मका किशोर किशोरी अवस्था हैन, अनि गर्भवती महिलाहरू भयो, सुत्केरी महिला र वृद्ध वृद्धाहरूको पोषण सम्बन्धी आवश्यकता सम्बोधन गर्ने भने चाहिँ कस्तो भने चाहिँ आवश्यकताहरूले चाहिँ विस्तार गर्ने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। नम्बर 2 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ सन् 2030 सम्ममा साना किसानहरू खास गरी महिला, जनजाति, मछुवा, पशुपालकहरूको उत्पादनमूलक साधन र स्रोतहरू, ज्ञान, वित्तीय सेवा, बजार र अवसर मार्फत गैर कृषि रोजगारीका लागि भूमिमाथि सुरक्षित र समान पहुँच मार्फत कृषि उत्पादक तत्त्व तथा आय दोब्बर गर्ने है। नम्बर 3 मा चाहिँ खास गरी के भनेको छ भने चाहिँ सन् 2030 सम्ममा चाहिँ साना किसानहरू खास गरी महिला, जनजाति, मछुवा भने चाहिँ हामीले फिसरम्यान भनेर बुझ्न सक्छौँ, माछा मार्ने मान्छेलाई चाहिँ हामीले मछुवा भन्छौँ है। पशुपालकहरू उत्पादनमूलक साधन र स्रोतहरू, ज्ञान, वित्तीय सेवा, बजार र अवसर मार्फत गैर कृषि रोजगारीका लागि भूमिमाथि सुरक्षित र समान पहुँच मार्फत कृषि उत्पादक तत्त्व तथा आय दोब्बर गर्ने है। अब समग्र रूपमा तपाईँले कसरी बुझ्नुहोस् भने चाहिँ यहाँ मछुवा, पशुपालकहरू, उत्पादनमूलक साधन स्रोतहरूलाई चाहिँ ज्ञान दिनु पर्यो। अनि वित्तीय सेवा, बजार अवसर मार्फत चाहिँ जस्तै गैर कृषि रोजगारीका लागि भने चाहिँ कृषि बाहेक अन्य रोजगारीका लागि चाहिँ भूमिमाथि सुरक्षित गर्नु पर्यो कि त्यहाँ चाहिँ त्यो भूमिमा चाहिँ यदि कृषि भइराखेको छैन भने चाहिँ त्यो भूमिलाई चाहिँ अन्य काममा लगाएर सुरक्षित गर्न चाहिँ हामीले सक्यौँ भन्न खोजिएको सिम्पल रूपमा। र समान पहुँच मार्फत कृषि उत्पादक तत्त्व तथा आय दोब्बर गर्ने। अब समान पहुँच मार्फत चाहिँ कृषि उत्पादन तथा आयले चाहिँ दोब्बर गर्नु पर्यो क्या। कृषि उत्पादनले पनि डबल गर्नु पर्यो 2030 सम्म, अनि आयले पनि दोब्बर गर्नु पर्यो है। त्यही भन्न खोजेको छ सिम्पल रूपमा। नम्बर 3 पोइन्ट पनि हामी क्लियर भइसक्यो। त्यसै गरी नम्बर 4 मा रहेको छ सन् 2030 सम्ममा दिगो खाद्य उत्पादन प्रणाली सुनिश्चित गर्ने, उत्पादक तत्त्व र उत्पादन वृद्धि गर्ने, पर्यावरणीय प्रणाली कायम राख्न मद्दत गर्ने, जलवायु परिवर्तन, मौसमी विपद, खडेरी, बाढी र अन्य विपद सामना गर्ने क्षमता बढाउने र बिस्तारै भूमि र माटो गुणस्तर सुधार गर्दै बलियो कृषि अभ्यासहरू लागू गर्ने है। अब समग्र रूपमा भन्नुपर्दा चाहिँ नम्बर 4 पोइन्टले चाहिँ के भन्छ भने चाहिँ 2030 सम्ममा चाहिँ दिगो खाद्य उत्पादन प्रणालीले चाहिँ सुनिश्चित गर्ने के। उत्पादन चाहिँ कस्तो खालको हुनु पर्यो भने चाहिँ दिगो रूपमा चाहिँ त्यसले चाहिँ प्रयोग गर्न सकिने खालको चाहिँ उत्पादन हुनु पर्यो, त्यसले चाहिँ सुनिश्चित गर्ने अथवा निश्चित गर्ने। उत्पादक तत्त्व र उत्पादनलाई चाहिँ वृद्धि गर्ने, उत्पादनलाई चाहिँ वृद्धि गर्नु पर्यो। पर्यावरणीय प्रणाली कायम राख्न मद्दत गर्ने। पर्यावरणीय प्रणाली अथवा वातावरणीय प्रणाली भनेको चाहिँ एउटै होइन, इन्भाइरोमेन्टले चाहिँ ब्यालेन्स गर्न चाहिँ मद्दत गर्ने। अनि जलवायु परिवर्तन भयो, मौसमी विपद, खडेरी, बाढी र अन्य विपद सामना गर्ने क्षमता बढाउने र बिस्तारै भूमि र माटो गुणस्तर सुधार गर्दै बलियो कृषि अभ्यासहरू चाहिँ लागू चाहिँ गर्नु पर्यो है। नम्बर 4 पोइन्टले चाहिँ सिम्पल यही भनेको छ। अब त्यसै गरी अन्तिम अथवा नम्बर 5 मा रहेको छ 2020 सम्ममा बिउ विकासे बिरुवाहरू तथा पशुपालन र घरपालुवा जनावरहरू र तिनीहरूसँग सम्बन्धित जङ्गली प्रजातिहरूको व्यवस्थित र विविध बिउ र बोट बैङ्कको व्यवस्था मार्फत राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आनुवंशिक विविधता कायम राख्ने र अन्तर्राष्ट्रिय सहमति अनुसार परम्परागत ज्ञानबाट खडा भएको आनुवंशिक स्रोतको उपयोग र सम्बद्ध लाभका साथै निष्पक्ष र बराबर साझेदारीमाथिको पहुँचको प्रवर्धन गर्ने है। अब यहाँ चाहिँ नम्बर 5 पोइन्टले चाहिँ के भनेको छ भने चाहिँ अब 2020 सम्ममा भनेको छ हैन, हाम्रो चाहिँ यो सस्टेनेबल डेभलपमेन्टको गोल चाहिँ कहिलेबाट सुरु भएको भने चाहिँ जनवरी 1 2016 देखि सुरु भएको, अब 2025 चलिरहेको छ, तर 2020 सम्म चाहिँ यो टार्गेट त राखिएको रहेछ नि त, सहायक लक्ष्यहरू त यो राखिएको रहेछ, त्यही भएर यहाँ 2020 को कुरा आएको छ है। 2020 सम्ममा चाहिँ बिउ विकासे बिरुवाहरू तथा पशुपालन र घरपालुवा जनावरहरू र तिनीहरूसँग सम्बन्धित जङ्गली प्रजातिहरूको व्यवस्थित गर्ने है। त्यसका साथै विविध बिउ र बोट बैङ्कको व्यवस्था मार्फत। अब विविध बिउ भने चाहिँ विभिन्न किसिमका बिउ भइहाले, बोट बैङ्क भनेको चाहिँ कस्तो भने चाहिँ जहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरूको बिउलाई चाहिँ सेभ गरेर अथवा स्टोर गरेर राखिन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले बोट बैङ्क भनेर बुझ्न सक्छौँ है। अब विविध बिउ र बोट बैङ्कको व्यवस्था मार्फत राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आनुवंशिक विविधता कायम राख्ने। आनुवंशिक भने चाहिँ वंशानुगत अथवा जेनेटिक भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जेनेटिक डाइभर्सिटीले चाहिँ कायम राख्नु पर्यो र अन्तर्राष्ट्रिय सहमति अनुसार परम्परागत ज्ञानबाट खडा भएको आनुवंशिक स्रोतको उपयोग र सम्बद्ध लाभको साथै निष्पक्ष र बराबर साझेदारीमाथिको पहुँचमा प्रवर्धन गर्ने है। अब अन्तर्राष्ट्रिय सहमति अनुसार अब विभिन्न देशहरूसँग चाहिँ सहमति चाहिँ लिनु पर्यो अथवा सहमति चाहिँ गर्नु पर्यो क्या, साझेदारी गर्नु पर्यो। त्यो अनुसार चाहिँ परम्परागत ज्ञानबाट खडा भएको, जुन चाहिँ परम्परागत भने चाहिँ पहिलेदेखि जुन पुर्खादेखि चल्दै आएको ज्ञानबाट खडा भएको, आनुवंशिक भनेको चाहिँ जेनेटिक भनेर मैले भर्खरै भनिहालेँ, स्रोतको उपयोग र सम्बद्ध लाभका साथै अब त्यसले चाहिँ कसरी चाहिँ हामीले चाहिँ फाइदा लिन सकिन्छ, त्यो सम्बन्धी चाहिँ कसरी फाइदा लिन सकिन्छ, साथै निष्पक्ष भनेको चाहिँ त्यहाँ चाहिँ कुनै पक्षपात नगरिकन निष्पक्ष र बराबर साझेदारीमाथिको पहुँचको चाहिँ प्रवर्धन गर्ने अथवा प्रमोसन गर्ने भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। मैले चाहिँ एक एक गरी यहाँ डिटेल रूपमा तपाईँले भनिदिएको छु। सो I hope तपाईँ क्लियर हुनु भइसक्यो होला। अब त्यसै गरी थोरै केही कुरा व्याख्या गरिहालौँ फेरि। माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त विकासोन्मुख देशहरू मुख्यतः अति कम विकसित देशहरूमा कृषि उत्पादक क्षमता बढाउन ग्रामीण पूर्वाधार कृषि अनुसन्धान र विस्तार सेवाहरू प्रविधि विकास बोट र पशुधन जिन बैङ्कको परिष्कृत अन्तर्राष्ट्रिय सहयोग मार्फत लगानी वृद्धि गर्न दोहा डेभलपमेन्ट राउन्डको कार्यादेश अनुसार सबै प्रकारका कृषि निर्यात अनुदान तथा समान प्रभाव भएको सबै निर्यात उपायको समान उन्मूलनका साथै विश्व कृषि बजारमा व्यापार प्रतिबन्धहरू सच्याउने र रोक्ने र चरम खाद्यान्न मूल्य अस्थिरतालाई कम गर्न खाद्य वस्तुको बजार र तिनको उत्पादनमा उचित परिचालन र खाद्यान्नको बचत र बजार जानकारीमाथिको पहुँचका लागि विभिन्न उपाय अपनाउने जस्ता सहायक लक्ष्यहरू भोकमरीको अन्त्य गर्ने लक्ष्य अन्तर्गत समाविष्ट छन् है। अब यसले चाहिँ डिटेल रूपमा बुझौँ है हामी। अब माथि उल्लेखित सहायक लक्ष्यका अतिरिक्त विकासोन्मुख देशहरू, अतिरिक्त विकासोन्मुख देश भने चाहिँ डेभलपिङ कन्ट्री भयो होइन, त्यसका साथै मुख्यतः खास गरी अति कम विकसित देश भने चाहिँ लिस्ट डेभलप कन्ट्रीहरूमा कृषि उत्पादक क्षमता बढाउनु पर्यो, ग्रामीण पूर्वाधारहरू जस्तै गाउँघरमा चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ डेभलपमेन्ट गर्नु पर्यो, कृषि अनुसन्धानमा जस्तै एग्रिकल्चरल इनोभेसन चाहिँ त्यहाँ हुनु पर्यो र विस्तार सेवाहरू विभिन्न सेवाहरूलाई चाहिँ प्रदान चाहिँ गर्नु पर्यो, विस्तार गर्नु पर्यो, प्रविधि विकास हुनु पर्यो। बोट र पशुधन जिन बैङ्क भनेको चाहिँ कस्तो, बोट बैङ्क भनेको अघि भर्खरै मैले माथि पनि भनेको थिएँ, जहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरूलाई चाहिँ स्टोर गरेर राखिन्छ भने त्यस्तोलाई हामीले बोट बैङ्क भन्न सक्छौँ। अनि पशुधन जिन बैङ्क भनेको चाहिँ विभिन्न किसिमका जनावरहरूको सेल र जिनलाई चाहिँ स्टोर गरेर राख्ने ठाउँलाई चाहिँ हामीले चाहिँ पशुधन जिन बैङ्क भनेर बुझ्न सक्छौँ है सिम्पल रूपमा है। अब बोट र पशुधन जिन बैङ्कमा परिष्कृत भने चाहिँ त्यहाँ केही कमी कमजोरी छन् भने चाहिँ त्यसलाई संशोधित अथवा सुधार्नु पर्यो। अनि अन्तर्राष्ट्रिय सहयोग मार्फत लगानी वृद्धि गर्नु पर्यो कि जस्तै बोट र पशुधन जिन बैङ्क अनि भर्खरै हामीले जुन यहाँ छलफल गर्यौँ त्यो कुराहरूमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग मार्फत चाहिँ लगानी चाहिँ वृद्धि चाहिँ गर्न सक्नु पर्यो। अनि दोहा डेभलपमेन्ट राउन्डको कार्यदेश अनुसार सुरुमा त यो दोहा डेभलपमेन्ट राउन्ड भनेको के हो त्यसको बारेमा तपाईँले बुझ्न अत्यन्तै जरुरी रहेको छ है। अब यो दोहा डेभलपमेन्ट राउन्ड भनेको चाहिँ के हो भने चाहिँ विश्व व्यापार सङ्गठन अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसनसँग एउटा सम्बन्धित संस्था हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जसले चाहिँ के कार्य गर्छ भने चाहिँ विभिन्न किसिमको देशहरूमा चाहिँ स्वतन्त्र व्यापार गर्न चाहिँ प्रोत्साहित गर्छ हैन। त्यहाँ चाहिँ ट्रेड ब्यारियर्सहरू जस्तै व्यापार गर्दा चाहिँ कुनै पनि बाधा हान्न स्वतन्त्र व्यापारलाई चाहिँ प्रोत्साहित गर्ने एउटा संस्था हो भनेर तपाईँले बुझ्नुहोस् न। विश्व व्यापार सङ्गठनसँग एउटा सम्बन्धित संस्था हो जसले चाहिँ स्वतन्त्र व्यापारलाई चाहिँ प्रोत्साहित गर्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले चाहिँ दोहा डेभलपमेन्ट राउन्ड भन्छौँ भनेर तपाईँले बुझ्नुहोस्। अब दोहा डेभलपमेन्ट राउन्डको कार्यदेश अनुसार चाहिँ सबै प्रकार कृषि निर्यात अनुदान तथा समान प्रभाव भएको सबै निर्यात उपायको समान उन्मूलन साथै विश्व कृषि बजारमा व्यापार प्रतिबन्धहरू सच्याउने र रोक्ने र चरम खाद्यान्न मूल्य अस्थिरतालाई कम गर्न खाद्य वस्तुको बजार र तिनको उत्पादनको उचित परिचालन र खाद्यान्नको बचत बजार जानकारीमाथिको पहुँचका लागि विभिन्न उपाय अपनाउने जस्ता सहायक लक्ष्यको भोकमरीको अन्त्य गर्ने लक्ष्य अन्तर्गत समाविष्ट छन् है। हामीले यहाँ समग्र रूपमा कसरी बुझ्न सक्छौँ भने चाहिँ दोहा डेभलपमेन्ट राउन्डको कार्यदेश अनुसार चाहिँ सबै प्रकारका कृषि निर्यात गर्दा चाहिँ त्यहाँ चाहिँ कुनै पनि रोकथोक चाहिँ हुनु भएन क्या, व्यापार गर्दा चाहिँ त्यहाँ बाधा अर्चन चाहिँ उत्पन्न चाहिँ हुनु भएन। अनि त्यहाँ प्रतिबन्धहरू यदि छन् भने त्यसले चाहिँ सच्याउनु पर्यो होइन। अनि खाद्यान्न मूल्य अस्थिरतालाई चाहिँ कम गर्नु पर्यो। जस्तै खाद्यान्न मूल्य अस्थिरता भनेको चाहिँ कस्तो भने चाहिँ प्राइस इनस्टेबिलिटी भनेर हामीले बुझ्न सक्छौँ। मूल्य चाहिँ एकै किसिमको नभएर घटबढ भइराख्नेले चाहिँ हामीले चाहिँ खाद्य मूल्य अस्थिरता भनेर बुझ्न सक्छौँ। त्यस्तो कार्यलाई चाहिँ कम गर्नु पर्यो। अनि खाद्य वस्तुको बजार र तिनको उत्पादनको चाहिँ उचित परिचालन पनि गर्नु पर्यो। अनि खाद्यान्नको बचत र बजार जानकारीमाथिको पहुँचका लागि चाहिँ विभिन्न उपायहरू चाहिँ अपनाउनु पर्यो क्या होइन। खाद्यान्नको बचत हामीले कसरी गर्न सक्छौँ अनि बजारहरूले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यस्ता खालका विभिन्न उपायहरू चाहिँ अपनाउने जस्ता चाहिँ सहायक लक्ष्यहरू चाहिँ भोकमरीको अन्त्य गर्ने लक्ष्य अन्तर्गत चाहिँ समाविष्ट अथवा समावेश छन् भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। सो अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। यदि यो विषयवस्तुबाट इक्जाममा प्रश्न सोध्यो भने चाहिँ 5 अङ्क र 8 अङ्कमा चाहिँ प्रश्न सोध्न सक्छ। 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ शून्य भोकमरी र नेपाललाई व्याख्या गर्नुहोस्, जिरो हङ्गर एन्ड पोभर्टीलाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यति बेला सोध्यो भने चाहिँ सुरुमा यो लेख्नु होला, त्यसपछि जुन हामीले 5वटा बुँदा छलफल गर्यौँ नि 5वटा बुँदासम्म मात्र लेख्नु होला है 5 अङ्कमा सोध्यो भने है। यदि 8 अङ्कमा सोध्यो भने चाहिँ त्यही तरिकाले प्रश्न सोध्न सक्छ, शून्य भोकमरी र नेपाललाई व्याख्या गर्नुहोस् भनेर। त्यसरी सोध्यो भने चाहिँ जति पनि आज हामीले यहाँ छलफल गऱ्यौँ नि त्यो सबै कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ 8 अङ्कमा सोध्यो भने। यहाँ चाहिँ बुँदाहरू चाहिँ अलिकति लङ लङ भएको छ कि यदि तपाईँहरूले चाहिँ त्यसलाई अलिकति पढ्न गाह्रो हुन्छ भने चाहिँ आफै सेल्फ स्टडी गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति छोटो छोटो बनाएर पनि आफ्नो हिसाबले जसरी सजिलो हुन्छ नि त्यो अनुसार चाहिँ तपाईँहरूले पढ्नु होला। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।